ज्ञवालीज्यू लगायत सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूमा म जे सागरको तर्फबाट न्यानो अभिवादन। अघि हाम्रो उद्घोषक सर श्याम सरले भन्नुभयो मृदुभाषी अनि अनेक भनेर, त्यति धेरै होइन। म प्रखर वक्ता आदरणीय कमरेड प्रदीप ज्ञवालीज्यूको छत्र छायामा अहिले परेपछि यो गरुडको मुनि परेको सर्प जस्तो भएको छु, बोल्ने शब्दहरू अलिक कम्ती भएको छ। किनकि हिजो महिला राजनीतिमा रुचि नहुँदाखेरि पनि म उहाँका भाषणहरू सुन्थेँ, लेखहरू पढ्थेँ र मेरो आदर्श व्यक्तित्व हुनुहुन्थ्यो। त्यस कारणले म थोरै नर्भस जस्तो भएको थियो। हिजो अस्तितिर पहिला हजारौँ दर्शकको बिचमा कार्यक्रम चलाउँदा पनि त्यो नर्भसनेस मसँग हुन्न थियो। खैरी कुराहरू यहीँ छोडौँ। म राजनीतिको विद्यार्थी होइन, म साहित्यको विद्यार्थी हुँ। मलाई अझै पनि अहिले पनि मार्क्सवादका, लेनिनवादका, माओवादका ठुला ठुला ठेलीहरू थाहा छैनन्, पढेको छैन। म आफू इमान्दार साथ भन्छु, मलाई अझै पनि मदन भण्डारीको बहुदलीय जनवाद पनि याद छैन, बीपीको समाजवाद पनि थाहा छैन, प्रचण्डको प्रचण्डपथ पनि थाहा छैन। र पनि किन राजनीतिले प्रेरित गर्यो? दुई अक्षर पढेको छु, देशको अवस्थासँग राजनीतिसँग धेर थोर परिचित थिएँ, तर यति धेरै वितृष्णा बढिसकेको थियो कि समाचार सुन्न पनि बन्द गरिदिइसकेको थिएँ मैले। सधैँभरि उही निराशाका कुरा, सधैँभरि उही वितृष्णाका कुरा। त्यो बिचमा म यहीँ परदेशमा रहँदा रहँदै जब केपी ओलीज्यू प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँको कार्यहरू, उहाँले लिएका अडानहरू देख्दा चाहिँ होइन, हाम्रो पनि देश त रहेछ, हाम्रो देशमा पनि राजनेता त रहेछन् है, र अब चाहिँ राजनीतिमा साँच्चै प्रवेश गर्नुपर्छ भनेर भित्री अन्तरात्माले भन्यो। त्यही भावनाले घचघच्याइरह्यो। त्यसपछि मैले आँखा चिम्लेर अब चाहिँ म नेकपा एमालेको कार्यकर्ता हुँ भन्नको लागि, नेकपा एमालेको सदस्य छु भन्दाखेरि छाती ठोकेर भन्न सक्छु सबैको अगाडि भन्ने त्यो अनुभूति भयो र मैले आज यो प्रवेश गर्ने निर्णय गरेँ। यो बिचमा अब मलाई कसैले त त्यो पार्टीको पुच्छर, त्यो पार्टीको हनुमान भन्छ भने, जहाँ केपी कमरेड जस्ताहरू नेता भएको देशमा, जहाँ प्रदीप ज्ञवाली जस्ता नेताहरू भएको पार्टीको त्यो इमान्दार कार्यकर्ता हुँ, त्यो हनुमान हुँ भन्नुमा मलाई गर्व हुनेछ। अनि धेरै कुरा म अहिले राजनीति गर्न जान्ने भइसकेको छैन, त्यसैले धेरै कुरा भन्दिनँ, पछि सिक्दै गएर अब पछि पछि भाषण गर्न पनि जान्दछु होला। विश्वास दिलाउन चाहन्छु, तन मन धनले इमान्दार भएर पार्टीको नीति सिद्धान्त अवलम्बन गर्नेछु र सक्दो सहयोग गर्नेछु। धन्यवाद।
नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनौलो मिडिया। युट्युबमा हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।